बारेमा एउटा कथा छ भनेर भन्नुभयो र त्यो कथा सुनाउन लाग्नुभयो। अनि कुनै बेला वसन्त ऋतुमा चित्ररथ गन्धर्वको बगैँचामा इन्द्र अप्सरा तथा गन्धर्वहरूसँग आनन्द लिने गर्थे र त्यही बेला वनमा पनि ऋषिमुनिहरू आफ्नो आफ्नो तपस्यामा लीन भएका थिए। ऋषिमुनिहरूले मन्दिरमा गएर, गङ्गामा गएर, देवालयमा गएर, शिवालयमा गएर, कैलाशमा गएर तप गर्नुहुन्छ, किनभने त्यहाँ आनन्द मिल्छ र आफूले गरेको तप पनि पुरा हुन्छ। अनि त्यस्तै सबैजना त्यहाँ तप गर्नुहुन्थ्यो। अनि एक दिन मञ्जुघोषा नाम गरेकी अप्सराले पनि त्यहाँ तप गरिरहेकी थिइन्। उनलाई पनि त्यो सबैजनाले तप गरेका बेलामा त्यहाँ तप गरौँ गरौँ लागेछ, किनभने हामी भजन कीर्तनमा आउँदा सबैजना पहेँलो लुगा साडी यो रामनामी ओढेर आउँदा ए यिनीहरू कहाँ जान लागेका होलान्, हामी पनि जान पाए हुन्थ्यो भन्ने सबैलाई लाग्छ। त्यसैले नराम्रो सङ्गत गरे नराम्रै हुन्छ र राम्रो सङ्गत गऱ्यो भने राम्रै हुन्छ। झिँगोको सङ्गत गरे फोहोरतिर लैजान्छ भने मौरीको सङ्गत गर्दै फुलतिर लैजान्छ भन्ने चलन पनि छ हाम्रोमा। त्यसैले ऊ पनि तप गर्न मन लागेर तप गरिरहेकी थिइन्। अनि अप्सराहरूले त्यहीँ घेरिरहेका मेधावी नाम गरेका मुनिलाई आफूप्रति आकर्षित गर्ने विचार गरिन् र त्यसै वनमा हर्षित ब्रह्मचर्य पालन गरेर बसेका मञ्जुघोषा मुनिको डरले आश्रमभन्दा एक कोस पर राम्रो वस्त्र गहना लगाएर मधुर स्वरमा वीणा बजाएर गाउन थालेकी थिइन्। गाउन के थालिन् भन्दा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र जप गरिरहेकी थिइन्। अनि मेधावी घुम्दै घुम्दै त्यहीँबाट हुँदै गएर सुन्दरीको गान भजन हाउभाउ देखेर मुनिको चित्त पनि विचलित भयो। अनि अब त्यति राम्रो स्त्री देखेपछि यी पुरुषहरूको मन के हो के हो, अर्कै खालको पो हुने रहेछ त। त्यसैले ऊ तप गरिरहेका थिए, ती सुन्दरीको त्यस्तो गान भजन सुनेपछि उनको त्यो तपै हरायो। अनि त्यसैले दुवै कामसक्त भएर एक आपसमा सँगै सँगै बस्न थाले। अनि मुनिले आफ्नो तपस्यालाई त्यहीँ त्यागिदिन् र 57 वर्ष 9 महिना 3 दिनसम्म ऋषिसँग बसेर भोगविलास गरिसकेपछि मञ्जुघोषा देवलोक जान तयार भइन्। त्यति बसिसकेपछि र त्यति वर्षसम्म ती ऋषिसँग बसेर रमण गरेपछि उनले अब माथि जानलाई ऊ तयार भएकी थिइन्। अनि ऋषिसँग आज्ञा मागिन्। अनि मुनिले बिहान उज्यालो नहुन्जेल मसँग बसिरहु भनेर भन्नुभयो। अनि त्यसपछि धेरै बिहानको उज्यालो बित्यो। अनि अप्सरा इन्द्रलोक नगई त्यहीँ रहन थालिन्।